नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा हामी भू राजनीतिले नेपालमा पारेको असर र यो भू राजनीति चपेटामा नेपालले जुन किसिमको अवस्था बेहोर्नु परेको छ अथवा जुन अवस्थाबाट गुजारिएको छ, यसको समाधानको कुनै उपाय छैन। यहाँ भएका शक्तिहरू एकले अर्कालाई निषेध गरेर अगाडि बढ्दा देश अझै अप्ठ्यारो र दलदलमा फस्ने लगभग निश्चित जस्तै छ। एउटा परम्परागत शक्तिलाई हामीले 62-63 सालको परिवर्तनका नाममा निषेध गरेका छौँ र त्यो निषेधको राजनीतिले हामीलाई गन्तव्यमा पुर्याउन सक्ला भन्ने सम्भावना पटक्कै छैन। भर्खरै छिमेकी राष्ट्र भारतको निर्वाचन सम्पन्न भएको छ। 14 र 19को तुलनामा मोदी यानि कि भाजपा खुम्चिएको अवस्था छ। यसले नेपालमा र विश्व राजनीतिमा पार्ने असर र प्रभावका बारेमा आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यति मात्रै होइन, नेपालको राजनीतिको यो जटिलता के भएपछि निकासतर्फ उन्मुख हुन्छ। जनता अत्यन्तै आक्रोशित छन्, अर्थतन्त्र डामाडोल छ, रोजगारीको अवस्था छैन, देश छोड्दै युवाहरू विदेशिने लामबद्ध क्रम बढ्दो छ। यी सम्पूर्ण कुराबाट निकास पाउनका लागि विद्यमान दल, विद्यमान पार्टीबाट सम्भव छ कि छैन, होइन भने के हो त निकास? आजको चुरो कुरोको चुरो बहसमा भूराजनीतिका विषयमा बोल्दै आउनुभएकी र लेख्दै आउनुभएकी नेपाली काङ्ग्रेसकी नेत्री, जो नेपाली काङ्ग्रेसभित्र अहिलेको काङ्ग्रेसको फ्रन्ट लाइनको काङ्ग्रेसभन्दा फरक विचार राख्नुहुन्छ, कमला थापा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी यी समग्र विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसकी नेत्री कमला थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
दोस्रो पटक फेरि यहाँसँग कुराकानी गर्ने यो अवसर जुट्यो र यहाँले यो समय उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक आभार प्रकट गर्दछु।
त्यही त, धन्यवाद।
अब विषयवस्तुमा प्रवेश गरौँ। भू राजनीतिका विषयमा यहाँको कलम निकै चल्छ, यहाँका अभिव्यक्तिहरू पनि आउँछन्। हुन त अन्तर्वार्ता एकदमै कम दिनुहुन्छ, चुरो कुरोमा दिनुभएको थियो, फेरि चुरै कुरोमा यहाँले यो अवसर हामीलाई दिनुभएको छ। छिमेकी राष्ट्र भारतको निर्वाचन सम्पन्न भएर जुन मत परिणाम आयो, जुन सरकार बन्यो, जुन अवस्था देखिएको छ, त्यसले नेपालको राजनीतिमा पार्न सक्ने असर चाहिँ, सम्भावना चाहिँ यहाँले के देख्नुहुन्छ? धेरै मान्छेले भने कि जुन 4को नतिजापछि नेपालको राजनीतिमा उथलपुथल हुन्छ, महाउथलपुथल हुन्छ, विद्यमान अवस्था रहँदैन भन्ने धेरै भाष्यहरू आए, तर त्यस्तो केही पनि देखेन। यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, अब तपाईँको चुरोकुरोमा अब अन्तर्वार्ताहरूमा, विभिन्न टेलिभिजन अन्तर्वार्ताहरूमा पनि जति कुराहरू आएको छ, सुनिन्छ, त्यो अलिकति फरक हुन सक्छ मबाट, किनभने म उहाँहरू जस्तो बौद्धिक पनि होइन। तर पनि मैले जो देखेको छु, जो गरेको छु, म केही यहाँको उसमा म प्रयास गर्छु। अब हेर्नुहोस्, भारतको राजनीतिले हामीलाई विशेष त्यस्तो एकदमै प्रभाव पार्ने म देख्दिनँ। किनभनेदेखि भारतको राजनीति, त्यहाँको ब्युरोक्रेट्स पोलिसी, त्यहाँको चाहिँ नि रको चाहिँ नि नीति र पार्टीहरूको चाहिँ नि राजनीतिक पोलिसी, उनीहरूको यो ब्रिटिसको पालादेखि जो चलिआएको छ त्यसलाई खासै चाहिँ नि परिवर्तन भएको देखिँदैन। त्यहाँको ब्युरोक्रेट्स अहिलेको अवस्थामा धेरै बलियो छ र यसले अहिलेको चुनावले मात्र हामीलाई खास धेरै फरक पार्छ कि भन्ने जो लाग्छ, मलाई लाग्दैन त्यति प्रभाव हामीलाई पार्न सक्छ, पार्छ भन्ने। किनभनेदेखि मोदीजीको यो त तेस्रो पटक हो नि। पहिलो पटक 14मा उहाँले पूर्ण बहुमतका साथ चुनाव जित्नुभयो, उहाँको एकलौटी सरकार बन्यो। दोस्रो पटक पनि अझ त्योभन्दा राम्रो चाहिँ नि उपस्थिति उहाँको भयो। तेस्रो पटकको चुनावमा, अहिले 24को चुनावमा उहाँ किन अलिकति खस्किनुभयो भन्ने कुरा जहाँसम्म छ, हेर्नुहोस्, पहिलो कुरा त यो त्यहाँबाट लिनुपर्ने हाम्रो पनि हामीले शिक्षा हो। राजनीति हामीले सोचेको जस्तो गरेर चल्दैन, राजनीतिको बाटो सिधा पनि हुँदैन र जनतामा मान्छे एउटै व्यक्ति एउटै पार्टी धेरै पटक जित्दै जाने भयो भनेदेखि त्यसले पनि एउटा अहमता जन्माउँछ, अलिकति राजनीतिक घमण्ड पनि चढ्छ र त्यसले चाहिँ नि धेरै प्रभाव पार्दो रहेछ। त्यसकारण मोदीजीको पार्टी त्यति धेरै तल ओर्लेको पनि छैन, तर साइजमा चाहिँ नि आएको छ।
आएको हो कि ल्याइएको हो?
ल्याइएको पनि हो, आएको पनि हो।
ल्याउनु पर्ने किन?
ल्याउनु पर्ने मेरो सानो चाहिँ नि अनुभव र मेरो पारिवारिक सम्बन्ध पनि अलिकति इन्डियासँग भएको कारणले मैले थोर बहुत केही बुझेका कुराहरू म यहाँहरूलाई भन्छु। के भन्दाखेरि अब अहिले त सनातनी अब सबैले भनेको छन् र राम मन्दिरको उद्घाटनपछि मोदीजीले जो भन्नुभएको छ, राम हाम्रो सभ्यता हो, राम हाम्रो सबै हो, त्यो हो। सनातन धर्मले राम कृष्ण हाम्रा भगवानहरूलाई मानेको छन्, त्यो राम्रो कुरा हो। तर अहिले सनातनी हिन्दूहरूकै बढी चाहिँ नि उहाँले कुरा गरेर प्रचार गर्नुभयो हैन। अब त्यसले कस्तो चाहिँ नि जनतामा प्रभाव परेको छ भने त्यहाँ त चाहिँ नि सबै हाम्रो दुई देश त चाहिँ नि सबै धर्म मान्नेहरू छन् नि है। मुस्लिम पनि अझ 20% नै होलान् इन्डियामा र युपीमा, खास गरेर युपी जुन यो अलिकति पहिला हाम्रो महाराजजी योगी महाराज आदित्यनाथजी आउनुभन्दा अगाडि खासमा चाहिँ वास्तवमा त्यो कङ्ग्रेस आएकै प्रभाव बढी थियो युपीमा।
योगी महाराज, आदित्यनाथ।
उहाँको उदयपछि उहाँले चाहिँ नि यो अहिले त 3 पटक नै होला योगीजीको मुख्यमन्त्री हैन, त्यसमा उहाँले राम्रो काम गर्नुभयो र उहाँप्रति धेरै सद्भाव राख्नेहरू पनि थिए। तर एउटा कुरा हामीले के भुल्नु हुँदैन भने जुन अयोध्या क्षेत्र छ, बरेली, यी क्षेत्रहरू जुन छन् त्यहाँ हेर्नुहोस् अन्तभन्दा 20% चाहिँ मुस्लिमहरू पनि छन् र मुस्लिमहरूले पनि राम मन्दिरको उद्घाटनमा धेरै सहभागी पनि भए।
हजुर,
तर एउटा कुरा जनतामा के थियो भन्दाखेरि एउटै पार्टीलाई 3-3 पटक जिताउँदाखेरि भोलि अझै मोदीजीको ज्यादा घमण्ड बढ्दै जान्छ कि, यसले चाहिँ नि उहाँहरूको त 70-80 वर्षै भइसक्यो नि यो संविधान आएको, भने त्यो संविधान नै परिवर्तन गर्ने हो कि
यहाँले सङ्केत गरेको के साँच्चीकै मोदीले भारतलाई हिन्दू राष्ट्र बनाउँदै थिए? संविधान परिवर्तन
चाहना थियो, केही बोल्नु पनि भएको थियो। दोस्रो पटक उहाँले बनारसबाट चुनाव जित्दाखेरि त्यहाँ बोल्नु पनि भएको थियो, त्यसमा पनि जनता सशङ्कित भएको छन्। हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि इन्डियालाई त्यत्रो वर्ष अङ्ग्रेजले शासन गरेको र उनीहरू धेरै अङ्ग्रेजहरूको कब्जामा रहेको र जो स्वतन्त्र भएपछि उनीहरूले जस्तो चाहिँ नि इन्डिया बनाउने सपना लिएर आएका थिए त्यो पुरा हुँदै गएको पनि छ। मोदीजीले धेरै राम्रो काम नगर्नु भएको भन्ने होइन, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। तर पनि मान्छेले चाहिँ धेरै पटक, जस्तो हाम्रो यहाँ पनि भन्छन् नि, म 7 पटक प्रधानमन्त्रीको योग छ भएर के भयो त? मानिसले चाहिँ नि 2 पटक म्याक्सिमम हेर्नुहोस्, यो इन्टरनेसनलमा पनि देखिन्छ नि, जस्तो अमेरिकाको राष्ट्रपति दुई पटक हुन्छ, बेलायतको त्यस्तै छ भने नेपालमा पनि त्यसले नेताहरूलाई त धेरै राम्रो गरेन नि। उहाँहरू हुनुभयो होला, 5 पटक हुनुभयो, 3 पटक हुनुभयो, भएर के गर्ने, जति पटक भयो त्यति ओह्रालो लाग्दै जानुभयो। त्यसकारण इन्डिया हाम्रो राजनीतिभन्दा धेरै माथि छ। उनीहरू बुझ्छन्, उनीहरूमा अलिकति संस्कार पनि छ, राजनीतिक संस्कार छ। हेर्नुहोस्, सबै पार्टीमै मात्रै इन्भल्भ छैनन्, न्युट्रल जनताको भोट त्यहाँ बढी छ। त्यसले गर्दाखेरि म युपीको कुरा गर्दै थिएँ। युपीमा बरेली क्षेत्र भनेको त्यहाँ ठकुरीहरूको विशेष प्रभाव छ र ती ठकुरीहरू धेरै जस्तो चाहिँ नि प्रशासनमा काम गर्नेछन्, प्रहरीमा उनीहरूको भोट पनि त्यति गएको देखिँदैन।
त्यो के थियो? उहाँले चाहिँ मुस्लिमहरूलाई जुन किसिमले चाहिँ मुस्लिमहरू उहाँसँग रुष्ट रहे भन्ने कुराहरू आइराखेको छ, अथवा उहाँले हिन्दू राष्ट्र घोषणा गर्ने तयारी गर्नुभएको थियो भन्ने बुझेर नै उनीहरूले भोट नहाले,
सायद अहिले 2/3 पाउनु भएको भएदेखि हिन्दू राष्ट्र बनाउने उहाँको चाहिँ बलियो चाहिँ आधार बन्थ्यो,
उहाँले हिन्दू राष्ट्र घोषणा गर्नुहुन्थ्यो। त्यो रोक्नकै लागि भारतीय जनताले रोके त उहाँलाई?
हुन सक्छ।
भारतीय जनताले रोके कि अरू कुनै शक्ति राष्ट्रले रोके?
यसमा शक्ति राष्ट्रहरूको खेल पनि छ। हेर्नुहोस्, नत्र भने अयोध्याको एरियाबाट नै 4 जना उम्मेदवार कसरी हारे, जहाँ चाहिँ भर्खरै चाहिँ 4 महिना 5 महिना भएको छ।
तर त्यहाँको कुरालाई जोड्ने हो भने चाहिँ चार शङ्कराचार्यहरूलाई नै त्यहाँ चाहिँ बोलाए,
हजुर, बोलाइएन या उहाँहरूलाई बोलाएर पनि उहाँहरू अस्वीकार गर्नुभएको छ।
अस्वीकार गर्नुभएको थियो उहाँहरूले, त्यो पनि एउटा कारण हुनसक्छ।
त्यो पनि एउटा कारण हुनसक्छ, किनभने सनातनीहरूमा पनि केही विभाजन भएको देखिन्छ। तर मोदीजीलाई अहिले पर्याप्त आएको,
ए भनेपछि मोदीले सनातनीहरू जोड्ने होइन, विभाजन गर्ने काम गरे भारतमा। यहाँको भनाइअनुसार त त्यो देखियो नि त कुरो,
विभाजन गर्ने उहाँको उद्देश्य थिएन होला, तर विभाजित हुन बाध्य भए।
त्यसकारण नतिजामा फरक पर्यो।
किनभनेदेखि 4 जना मठाधीशहरूको कुरा नै थियो नि, नेपाल हिन्दू राष्ट्र, हिन्दू राष्ट्रको उर्वरा भूमि भनेको नेपाल हो। जुन नेपालमा हिन्दू राष्ट्र मासेर, हिन्दू राष्ट्र भन्दा पनि सनातन हिन्दू अधिराज्य मासेर त्यहाँको चाहिँ नि परम्परागत शक्तिलाई मासेर भारत सनातनी बन्न सक्दैन भन्ने मठाधीशहरूको ठम्याइ हुनुपर्छ।
भनेपछि मोदी चाहिँ नेपालको हिन्दू अधिराज्य हुनुभन्दा इन्डियालाई नै हिन्दू राज्य बनाउन चाहन्थे र ती चार मठाधीश भनौँ अथवा शङ्कराचार्यहरू यो चाहनुहुन्न थियो, त्यो हो विवाद।
हो, मठाधीशहरू त झन् हिन्दू सनातन बनाउन नचाहने त कुरा होइन, तर पहिला नेपाल होस्, नेपालमा भइराखेको विश्वमा चाहिँ नि एउटा हिन्दू अधिराज्य सनातन धर्मको उर्वरा भूमिमा नै चाहिँ नि हिन्दू मासिसकेपछि इन्डिया कसरी सनातन धर्म हुन सक्छ भन्ने त्यहाँको चाहिँ नि विशेष महात्माहरूका चाहिँ नि मठाधीशहरूको बुझाइ हुनुपर्छ।
तर नेपाल होस् भन्ने उहाँहरू
उहाँहरूको चाहना नेपाल नै चाहिँ नि हुनुपर्छ भन्ने। अब मोदीजीलाई एउटा आरोप, अब मोदीजीको सरकार हुँदाखेरि उहाँलाई आरोप लाग्ने कुरा ठिकै हो, किनभने उहाँहरूले चाहनु पनि भएको थियो। जुन बेला हाम्रो संविधान निस्क्यो, त्यो संविधान निस्किँदाखेरि जयशङ्करजी त आउनु भएको थियो, कमसेकम पनि 15 दिन 10 दिन पर्खिनुहोस् यो संविधान निकाल्नको लागि, सनातन धर्म नमासियोस् भन्ने चाहना थियो।
हो।
उहाँ आउनुभयो, सम्झाउनु पनि भयो, तर यहाँ यति हतार गरिदिए कि यो संविधान हुनसक्छ, भारतले रोक्न सक्छ भन्ने उहाँहरूलाई लाग्यो। सनातन मात्र धर्मको लागि, अरू कुराहरूमा होइन।
भनेपछि त नरेन्द्र मोदी नेपाललाई वैदिक सनातन धर्ममै फर्केको हेर्न चाहने रहेछन् नि त।
त्यो जति बेला 2072 साल असोज 3 गते हामीले संविधान बनायौँ, यस जयशङ्कर विदेश सचिवको हिसाबले उनको दूत भएर यहाँ संविधान रोक्न आए, प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो।
हो बनायौँ, आउनुभयो, हजुर हो,
भने कहाँनिर कुरो मिल्यो त? उनी त नेपाललाई वैदिक सनातन धर्मै भएको हेर्न चाहने रहेछन्, हिन्दू राष्ट्रै भएको हेर्न चाहने रहेछन्।
चाहन्थे, हेर्न चाहन्थे, तर यहाँ पश्चिमा प्रभाव र अमेरिकाको प्रभावले बढी दबाब दियो र हाम्रा नेताहरू बिके। त्यो कुरालाई उहाँहरूले मनन गर्न सक्नु भएन। यो हाम्रो लागि दुर्भाग्य थियो है। त्यसकारण यो संविधानलाई खुलेर चाहिँ नि भारतले अहिलेसम्म पनि स्वीकारेको अवस्था छैन, यो हामीले भन्नै पर्छ।
त्यसो हो भने अब अहिले हिन्दू राष्ट्र बन्न खोज्दै गर्दा नि नेपाल, उनले त झन् समर्थन गर्नुपर्ने होइन र?
अब अहिलेको चुनावमा हजुर समर्थन गर्नुपर्ने, तर नेपाल यदि हुन सक्दैन भनेदेखि हामी नै किन नहुने? मेन भित्री इरादा मोदीजीको यो हुनुपर्छ। त्यो उहाँले दोस्रो चुनावपछि केही बोल्नु पनि भएको छ, त्यसले पुष्टि गर्छ। हेर्नुहोस्, किनभने
भने उनको पहिलो चाहना चाहिँ भारत नै हिन्दू राष्ट्र हुनुपर्छ।
हो एउटा कुरा के भन्दाखेरि हिन्दू सनातनी धर्म या फेरि चाहिँ स्थापित गर्ने त चाहना हुँदा हुँदै पनि त्यो सँगसँगै के आउने भयो त भन्दाखेरि हामीले विदा गरेको राज संस्था फर्किने भयो।
राज संस्था
त्यो सायद त्यहाँको चाहिँ शक्ति समूहले नचाहेको।
मोदीले नै
अब म मोदी नै त भन्दिनँ है, मोदी एउटा कुरा मैले अघि पनि भने, त्यहाँको राजनीति राजनीतिक पार्टीहरूबाट र उसबाट मात्रै चल्दैन। हेर्नुहोस्, त्यहाँ ब्युरोक्राट्स पनि त्यत्तिकै बलियो छ र पनि इन्टेलिजेन्सी पनि त्यहाँको त्यत्तिकै नै बलियो छ। अब त्यहाँ त चाहिँ धेरै शक्ति समूहहरू छन् नि, त्यो रभित्र एउटा सदस्य मात्रै प्रधानमन्त्रीको हुन्छ, तर निर्णायक अवस्थामा र नै बढी हाबी हुन्छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ नि मोदीजीले चाहेर पनि हुन सकेन। अब त्यसलाई उहाँले फेरि बिचमा छोड्नु पनि भयो। अब यो उहाँले जान्ने कुरा हो। अब अहिलेको चुनावमा, भारतको अहिलेको चुनावमा तपाईँले भन्नुभयो बाहिरको पनि प्रभाव थियो कि भन्ने, अवश्य प्रभाव छ त्यहाँ। किनभनेदेखि पश्चिमाहरू चाहिँ नि चाहँदैनन् कि भारत फेरि चाहिँ नि हिन्दू राष्ट्र सनातनी धर्ममा फर्कियोस्, किन त्यहाँ विभिन्न जातिहरू छन्, मुस्लिमहरू पनि त छन् नि। गान्धीजीले त्यति बेला पाकिस्तान र भारत बाँडिँदाखेरि गान्धीजीले भन्नुभएको थियो, त्यो कुरालाई नरुचाउने मान्छेहरू प्रशस्त छन्, सनातनी धर्मैभित्र पनि छन्। के भन्दाखेरि जब मुस्लिमहरूको लागि पाकिस्तान छुट्याइसकेपछि उहाँले चाहिँ नि गान्धीजीले मुस्लिम भी हमारा भाइ भाइ है, यहाँ बस्न चाहनेहरू बस्न सक्छन्, जान चाहने जान सक्छन् भनेर गान्धीजीले भनिदिनु भयो। र त्यस कारणले चाहिँ नि यहाँ मुस्लिमहरू पनि रहे भन्ने एउटा चाहिँ नि कट्टरपन्थीहरू पनि त्यहाँ छन्। हेर्नुहोस्, जसले गर्दाखेरि अब हिन्दू सनातन राष्ट्र बनाउनलाई त्यति सजिलो छैन जति नेपाललाई बनाउन सकिन्छ। नेपालमा यो सनातनी धर्म कायम रह्यो भने कालान्तरमा बिस्तारै इन्डियामा पनि त्यसको प्रभाव पर्न सक्ला, तर नेपालमा नभइकन इन्डियामा मात्रै त्यो हुन सक्दैन। त्यसले गर्दाखेरि अहिले उहाँलाई अलिकति साइजमा राख्ने कोसिस मात्र होइन, धेरैले साइजमा राख्ने कोसिस हो, मोदी नै चाहेको हो, तर कमजोर मोदी पनि भन्ने हाम्रो महानुभावहरू हुनुहुन्छ, तर त्यो होइन। मोदीलाई लिएर आउनै नचाहने पश्चिमाहरूको चाहिँ नि अग्रता थियो। त्यसकारण मोदीजी चाहिँ नि अहिले आउनु त भयो, त्यो सनातनी हिन्दूहरूकै भोटले आउनुभएको हो, तर त्यहाँ जुन न्युट्रल जनताहरू छन्, जसले हेरिरहेका थिए कहीँ चाहिँ नि यो संविधान नै परिवर्तन गरिदिने हुन् कि मोदीले भन्ने त्यो बलियो आशंका चाहिँ नि जनजनमा परेको चाहिँ नि देखिन्छ।
अब यो ठेस लागिसकेपछि नि मोदीलाई त एक प्रकारको ठेस हो नि त। यहाँहरूले यति विश्लेषण गरिसकेपछि मोदी जतिको राजनीतिज्ञले उनलाई साइजमा राख्नु र अहिलेको यो अवस्था आउनु पक्कै पनि मूल्याङ्कन नगर्ने कुरो भएन। अब मोदी करेक्सन होलान् कि नेपाल हिन्दू राष्ट्र नबनाएर भारतमा सम्भव छैन, यहाँले भनिसक्नुभयो।
एकदम बिल्कुल।
अब उनको यो तेस्रो कार्यकाल नेपालमा जुन किसिमका असन्तुष्टिहरू देखिएका छन्, जुन किसिमका आवाजहरू सुनिएका छन्, ती आवाज सम्बोधन गर्नका लागि नेपालको राज संस्था विदाई हुनुमा, नेपालको हिन्दू राष्ट्र विदाई हुनुमा, नेपाल सङ्घीयतामा जानुमा पक्कै पनि मोदीको देश इन्डिया र पश्चिमाहरूको इन्डो पश्चिमा गठबन्धनको पुरै हात छ भन्ने कुरा प्रष्ट छ।
हो,
अब मोदीले त्यो गल्ती करेक्सन गर्लान् कि उनले 2/3 ल्याएर भारतलाई हिन्दू राष्ट्र बनाउँछु भन्ने मोदीलाई पक्कै ठेस लाग्यो। पहिला त करेक्सन नेपालबाट हुनुपर्ने रहेछ भन्ने त उनलाई अब पर्यो होला। यहाँ जति राजनीति बुझेको मान्छेले यति भनिरहँदा मोदी त 3-3 पटक प्रधानमन्त्री भएको मान्छे हो त नबुझ्ने कुरो भएन। अब करेक्सन गर्न सुरु गर्ला नेपालबाट मोदीले, यो कार्यकाल उनको त्यतातिर उन्मुख होला कि अझै थप गल्ती गर्दै जानेछन्?
थप गल्ती नहोला। उहाँ जतिको चाहिँ नि धार्मिक सांस्कृतिक सबै कुरामा अत्यन्त पोख्त मान्छेबाट त्यो गल्ती नहोला, उहाँ सचिनुहुन्छ, सच्याउनु होला भन्ने हामी आशा गर्न सक्छौँ।
भनेपछि के गर्लान्? भनेपछि नेपाल अब हिन्दू अधिराज्य हुनेछ भनेको मतलब राज संस्था सहितको
हुनुपर्छ, हुनुपर्छ। तपाईँलाई थाहा छ नेपालमा 94% ओमकार परिवार छन्, हिन्दू सनातनी मात्र चाहिँ नि 83% छन् भने त्यो देशमा जब चाहिँ नि विश्वमा एक मात्र हिन्दू अधिराज्य, हिन्दू राष्ट्र नै यस्तो स्खलन भइरहेछ भने सनातनी धर्म भारतमा कसरी हुन सक्छ, जहाँ चाहिँ त्यत्रा त्यत्रा मठाधीशहरूले चाहेका छन्, त्यो चाहनालाई उहाँको सम्बोधन अलिकति शङ्कास्पद भयो कि भन्ने लाग्छ है। अब मोदीजीले यो तेस्रो पटक त्यो हिजो भएको आफूबाट उहाँलाई महसुस यदि हुन्छ भने, त्यसलाई सच्याउनपट्टि लाग्नुभयो भने बीजेपी आगामी दिनमा पनि नेतृत्वमा काबिल रहला, नत्र भने विगत
झन् झन् फेरि खस्किँदै जाने हो।
भन्न सकिन्न,
अब 29मा यदि यो गल्ती करेक्सन गरिएन 24मा भने 29मा झन् कमजोर हुने हो,
नहोला भन्न सकिन्न। मैले अघि पनि भने, भारत एउटा चाहिँ नि उपनिवेशबाट निस्किएको देश, उपनिवेशको चाहिँ नि कठिनाई, त्यो भोगाई त्यहाँको जनताले भन्दा कसले बुझेको छ र, हैन? अङ्ग्रेजको चाहिँ उपनिवेश भएर बस्दाखेरि त्यो कठिनाई र त्यो भोगाई कसले बुझेको छ? त्यो दिन नदोहोरियोस् भन्ने त्यहाँको जनताको चाहिँ चाहना छ। किनभने हामी त भारतसँग त हो, हामी सबै कुरामा हामी निकट छौँ नि, तर यो दोस्रो पटकसम्म प्रधानमन्त्री भएर मोदीजी आउँदाखेरि नेपालको कहाँ कहाँ क्षति भयो त एकचोटि उहाँले पुनर्विचार गर्नै पर्छ। किनभने हाम्रो हेर्नुहोस्, सनातन धर्ममाथि प्रहार भयो, अतिक्रमण भयो, शिक्षा, स्वास्थ्य, धर्म, संस्कृति यी सबैमाथि प्रहार भएको छ। यो कुरालाई मान्नुपर्छ। किनभने हाम्रा नेताहरू त्यस्ता छन् कि भारतका नेताहरूले अलिकति आँखा नसन्काइकन यहाँ यिनीहरूको पात पनि हल्लिँदैन। मैले पहिलोमा पनि भनेको थिएँ, जे पर्यो उतै नसोधिकन नि, उहाँको रिमोट नचलिकन यिनीहरूको दिमाग खुल्दैन, चल्दैन,
दिमाग चल्दैन। इन्डियाको रिमोट नचली यहाँका नेताको दिमाग चल्दैन, खतरा भन्नुभयो त।
रिमोट चल्दैन। भएको यही छ, भएको यही छ र भोगेको हामीले यही छ। हाम्रा नेताहरू त्यति कमजोर हुनुपर्ने नहुनुपर्ने, यत्रो यत्रो चाहिँ नि आन्दोलन सफल बनाउने, यत्रो परिवर्तनका संवाहक नेताहरू आज किन यति यति लुते भएका छन् कि इन्डिया भनेपछि किन यति तरसित छन् कि हामीले इन्डियालाई चाहिँ नि बुझाउन सक्दैनौँ? किनभने हाम्रो त जनजनसँग सम्बन्ध छ। हेर्नुहोस्, हाम्रो चाहिँ नि भारतका जनतासँग त हाम्रो जनजनसँग सम्बन्ध छ, नेपाली र चाहिँ भारतका। उनीहरू त्यहाँको जनता नेपालमा राम्रो भएको देख्न चाहन्छन्, तर हामीलाई केले रोक्यो त? किनभने हाम्रा चाहिँ नि त्यत्रो बिना 226वटा हाम्रा उद्योग धन्दा, साना कल कारखानादेखि लिएर उद्योग धन्दाहरू थिए, ती किन सबै विस्थापित गर्दै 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 आज हाम्रो चाहिँ नि त्रिभुवन युनिभर्सिटी समेत यति कमजोर किन हुन पुग्यो? किन हुन पुग्यो? हाम्रा नेताहरूले चाहिँ नि किन मेरै मान्छे उपकुलपति राख्नुपर्छ, मेरै मान्छे चाहिन्छ, मेरै निकटको चाहिन्छ, यही भागभण्डाले होइन हामीलाई कमजोर बनाएको।
यहाँनिर भारतको रिमोट चाहिँ कहाँनिर चल्यो त यो यस्तो कुरामा?
नेताहरूलाई माथि चल्यो, नेताहरू माथि चल्यो, नेताहरूलाई उनीहरूको निर्देशन नभइकन नेताहरू चल्न नसक्ने भए। देख्नु भएन, प्रधानमन्त्री हुनको लागि मलाई बनाइदिनु पर्यो भनेर उहीँ पुग्छन्। विशेष मन्त्रीहरू, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, यस्ता मन्त्री मन्त्रालयहरू जुन छन् उनीहरूले मलाई भनिदिनु पर्यो भनेर त्यहीँ ढोकभेट गर्न पुगेको छन्, टिकट लिनलाई त्यहीँ गएको छन्। त भनेपछि त उनीहरूले भारतले हामीलाई नचाहँदा नचाहँदै पनि हाम्रा नेता बिकाप भएको कारणले उनीहरूले पनि हेप्दै गए, हेप्दै गए।
अब एउटा कुरा नि, यहाँ त नेपाली काङ्ग्रेसमा लामो समय राजनीति गर्दै यहाँसम्म आउनु भएको छ, अहिले पनि नेपाली काङ्ग्रेसमै हुनुहुन्छ, तर काङ्ग्रेसको विचार यहाँलाई मन परिरहेको छैन।
हो,
अहिलेको विचार, बीपीको विचार त यहाँले अङ्गीकार गर्नुभयो, अहिलेको काङ्ग्रेसको विचार चाहिँ यहाँलाई स्वीकार्य छैन जस्तो लाग्छ यहाँको कुरा सुन्दा। नेपाली काङ्ग्रेसलाई सधैँभरि भारत प्रस्थको आरोप लाग्यो, लागेन र? तर कम्युनिस्टले सधैँभरि त्यही भारत प्रस्थको आरोप लगाएर सत्तामा पुग्यो। काङ्ग्रेस भनेको भारतबाट चल्ने पार्टी हो भनियो, तर भारतका प्रधानमन्त्रीलाई भेट्नका लागि अथवा भारतीय नेताहरूलाई भेट्नका लागि अथवा यहाँले भने जस्तो आशीर्वाद निगाह लिनका लागि कम्युनिस्टका नेताहरू पनि लाइन त्यतै लाग्छन्। फेरि उता नगई त यहाँ कि चल्दै चल्दैन।
लाग्छन्।
काङ्ग्रेस त ल भारत परस्त पार्टी भयो, कम्युनिस्टका नेताहरू पनि लाइन लागेर भारतका नेताहरूसँग तोम शरणम किन गर्छन् होला?
त्यति बेला तपाईँले ठिक भन्नुभयो, ठिक उच्चारण गर्नुभयो। किनभनेदेखि नेपाली काङ्ग्रेसलाई त यही कम्युनिस्टहरूले होइन र आरोप लगाउने, भारत परस्त सधैँ त्यही हो, विस्तारवादी, एकदम पुँजीवादी, होइन, गान्धीवादी भनेर आरोप लगाउँथे।
भारत परस्त त सधैँ त्यही हो, गान्धीवादी
तर एउटा कुरा म तपाईँलाई यहाँनिर के जोड्न चाहन्छु भनेदेखि किसुनजी प्रधानमन्त्री हुँदा इन्डियामा धेरै भव्य स्वागत भयो, तर उहाँले आफूलाई चाहिँ नि भारतका निर्देशन मात्रै मान्नु भएन। किनभनेदेखि उहाँ नेपालमै बसेर राजनीति गर्दै हुनुहुन्थ्यो, उहाँ प्रवासमा जानु भएन, किसुनजी जानु भएन। अब हाम्रो बिपीहरू त वहीँ बसेको हुन् नि, जसले चाहिँ नि भारत स्वतन्त्र सङ्ग्राममा समेत भाग लिएको छन्। त्यसै बिपीलाई अन्तर्राष्ट्रिय जगतले मानेको होइन नि, किनभने उहाँसँग त्यो दूरदर्शी भिजन थियो। हाम्रा नेताहरू, काङ्ग्रेसका नेताहरू धेरै भारत स्वतन्त्र आन्दोलनमा काङ्ग्रेसका धेरै नेताहरू त्यहाँ जेल परेको छन्, जसले गर्दाखेरि काङ्ग्रेसहरूलाई त्यो आरोप लगाइराखे, लाग्नु कम्युनिस्टहरूले लगाउनु अब उनीहरूको लागि स्वाभाविक हो।
जेल परे पनि, तर
तर त्यही आरोप लगाउँदा लगाउँदा जब शान्ति प्रक्रियामा आएपछि प्रचण्डजीले टुँडी खेलको भाषणबाट के भन्नुभएको थियो, म कुनै चाहिँ नि
खेतालासँग होइन मालिकसँग बात
मालिकसँग कुरा गर्छु र म चाहिँ नि विदेशी शक्तिहरूको, विदेशी प्रभुहरूको गोडा ढोक्दिनँ, म जे गर्छु आफ्नै देशमा गर्छु भन्नुभएको। आज कहाँ पुग्नुभयो उहाँ? उहाँ कहाँ पुग्नुभयो? उहाँलाई कूटनीतिक मर्यादा थाहा छ? उहाँलाई चाहिँ नि यति देशको बदनाम गरेर हर पटक जानुभएको छ। उहाँ पटक पटक जाँदाखेरि प्रधानमन्त्री नभएको बेलामा पनि जानुभएको छ। मोदीजीलाई भेट्नको लागि उहाँको चाहिँ नि 15 दिनको बसाइ भयो, पाउनुभयो? किन पाउनु भएन? किन पाउनु भएन?
त्यो के भन्दाखेरि उहाँको लम्पसारवादको चाहिँ नि ऊ थियो। उहाँले चाहिँ नि यहाँ ठुलो ठुलो स्वरमा चाहिँ नि भाषण गर्नु, मलाई आफ्नो भ्याकेन्सी खोल्नु भएको थियो, मलाई लिऊ, मसँग विश्वास गर, कम्फर्टेबल हो।
कम्फर्टेबल कुरा त गर्ने त उहाँ नै हो।
त्यस्तै हाम्रा एमालेका नेता पनि आखिर उनीहरू पनि भारतको आशीर्वाद नपाइकन हामी यहाँ डेक पनि चल्न सक्दैनौँ भन्ने उनीहरूको बुझाइ,
तर उहाँले त पङ्गा लिनुभयो नि, लिपुलेख लिम्पियाधुराको विषयमा चाहिँ संसदबाट चाहिँ चुच्चे नक्सा पारित गराउनु भयो। राम नेपालकै ठोरीमा जन्मेका हुन्, अयोध्यामा होइन भनेर उहाँले त्यसमा पनि पङ्गा लिनुभयो। केपी ओली त भारतका विरुद्ध चाहिँ बेला बेलामा त आक्रोश पोखिराख्नु भएको हुन्छ त।
त्यो उहाँले देखाउन खोज्नु भएको हो। हेर्नुहोस्, लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो भनेर जब त्यहाँ चाहिँ बाटो कैलाश पर्वतसम्म बाटो बन्ने जुन योजना छ अहिले पनि बनिराखेको छ, त्यो रोकिएको छैन।
नाकाबन्दीको बेला त्यत्रो
जब लिपुलेखको कुरा आइसकेपछि म तपाईँलाई चाहिँ नि स्मरण गरौँ, प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइरालाले दुईटै देशलाई कूटनीतिक पत्र पठाएका छन्, पठाउनु भयो चीन र भारत दुवैलाई।
चीन र भारत दुवैलाई,
त त्यसको कारण आजसम्म किन भएन? किन भएन? हाम्रो परराष्ट्र मन्त्रालयको काम के हो? सरकारको काम के हो? उनीहरूले त्यसलाई पहल गरे? गरेनन्। आफू सरकारमा आएपछि नीति नै चेन्ज हुन्छ, किनभने भारत रिसाउँछ, भारत रिसायो भने मेरो सत्ता जान्छ, म सत्तामा टिकिरहन सक्दिनँ भन्ने यो बुझाइ गलत बुझाइ, गलत बुझाइ हो। किन कूटनीतिक वार्ता हुनु पर्दैन? त्यो चुचे नक्सा निकालेर के फरक पर्यो? जब जमिन छुटाउने प्रयास भएको छैन, कूटनीतिक वार्ता भएको छैन, पहल भएको छैन, चुच्चे नक्सा, त्यो नक्सा निकालेर के गर्नुहुन्छ? यहाँ पुस्तकमा, पाठ्य पुस्तकमा पनि छापिसकेको थियो, तर त्यो पछि उहाँहरूले नै चाहिँ फेरि झिक्नुभयो। चुच्चे नक्सा त छ, तर नेपालमा मात्र छ, भारतमा कहाँ छ? कुनै पनि मित्र राष्ट्रहरूमा यो नक्सा पठाइएको छैन, जसका कारण चाइना र भुटानको सिमानाको जब त्यहाँ केही वादहरू हुँदाखेरि चाहिँ नि हाम्रो यहाँ कुरा उठ्यो नि। चाइनाले जब चाहिँ भारतको नक्सा राख्यो, आफ्नो नक्साहरू चाहिँ नि सिमाना बाउन्ड्री गर्यो अरुणाञ्चलमा, होइन, तर नेपालको नक्सा देखाएन भनेर हामीले चीनलाई आरोपित गरिराख्यौँ नि।
अरुणाञ्चललाई त आफ्नै नक्सामा राख्ने,
तर त्यो चीनको गल्ती थियो कि गल्ती हाम्रो थियो?
हामीले जानकारी नै गराएको छैन।
हामीले जानकारी नै गराएको छैन, कसले के बनाएको छ भनेर चाहिँ नि उनीहरूले खोजी गरेर त त्यसलाई देखाउने होइन नि।
मैले कांग्रेस त भारत प्रस्त भनेर,
त्यो कमजोरी नेपाल सरकारमा जाने जतिको पटक पटक भयो।
कांग्रेस त भारत प्रस्तको आरोप खेप्दै आइरहेछ। त्यसको कारण पनि यहाँले भन्नुभयो, बीपी कोइराला निर्वासनमा भारतमै बसेर चाहिँ भारतको स्वतन्त्रता सङ्ग्राममा भाग लिनुभयो, पक्राउ पर्नुभयो, केही नेताहरू पनि पक्राउ पर्नुभयो। भारत प्रस्तको आरोप काङ्ग्रेसले खेपिरहेछ। कति भारत प्रस्त हो, कति नेपाल प्रस्त हो, कति पश्चिमा प्रस्त हो, काङ्ग्रेसको एउटा बहस होला। कम्युनिस्टहरू चाहिँ चीन प्रस्त भनेर सुन्छौँ हामी। चीनका चाहिँ सी जिनपिङले त सी विचारधारा यहाँ पढाउन पनि खोजे, अनि भाइचाराको सम्बन्ध राख्नुपर्छ पनि भने। त्यही माओवादीले चाहिँ माओ सेतुङको नाम राखेर 10 वर्ष युद्ध पनि गर्यो। तर अहिले सार्वजनिक भइरहेछ अटल बिहारी वाजपेयीसँग चाहिँ बिन्तीपत्र हालेको, भारतका विरुद्ध केही पनि गर्दैनौँ भनेर, नेपालको राज संस्था फाल्नका लागि जनयुद्ध गरेको, यता बङ्कर खनेर उता चाहिँ सम्झौता गरेको, दिल्लीको विरुद्ध अथवा भारत विरुद्ध बङ्कर युद्ध गर्छौँ भन्ने, त्यो त प्रष्ट भइसक्यो। भने यी कम्युनिस्टहरू चाहिँ कुन प्रस्त हुन्? कांग्रेस त भारत प्रस्त, ल
यिनीहरू अवसरवादी प्रस्त,
चीन प्रस्त या भारत प्रस्त?
यिनीहरू कोही प्रस्त होइनन्, यिनीहरू कोही प्रस्त हुन्। माओवादी चाहिँ चीन प्रस्त हुनै सक्दैन। माओको नाउँ राखेर हुन्छ। सी जिनपिङले चाहिँ नि आजभन्दा यही ऊ चलिराखेको बेलामा, जनयुद्ध चलिरहेको बेलामा चाइनाले भनेको छ हाम्रो नेताको नाम बदनाम गर्यो। माओ त्यस्तो थिएनन्, माओ जनप्रिय थिए भनेर उनीहरूले भनेका छन्। हाम्रो नेता भए भन्छन्, आफूलाई मात्र राम्रो भन्छन्, अरूलाई राम्रो त भन्दैनन्। त्यसकारण विदेश पोलिसी, आफ्नो चाहिँ नि विदेश नीति र राजनीतिक नीति चरित्र भनेको नि एउटा कुरा जुन आफ्नो देशको मूल विदेश नीति हो, त्यसलाई कुनै पनि सरकार, जोसुकै सरकार, जुनसुकै पार्टीको सरकार आओस्, त्यो फेरबदल गर्नु हुँदैन।
हामी कहाँ किन अमिबाको खुट्टा परिवर्तन भए जस्तो किन परिवर्तन भइरहेको छ?
हो,
केपी ओली हुँदा एउटा छ, शेरबहादुर हुँदा अर्को छ, प्रचण्ड हुँदा अर्को छ, हिजो राज संस्था हुँदा एउटा थियो। हामी कहाँ किन ठ्याक्कै विदेश नीतिमा स्थायित्व हुँदैन?
राजनीतिक पार्टीहरूमा आफूलाई चाहिँ नि त्यो शक्तिमा स्थापित गर्न नसकेर उहाँहरूले धेरै बुझेको छौँ भनेर भन्लान्, त्यो बुझ्न नसकेको।
त्यो स्थापित गर्न सार्वभौमिक जनताले मतदान गरेर हामीलाई पठाउँछन्।
हेर्नुहोस् उनीहरू, हेर्नुहोस् कम्युनिस्टहरू सिजनेबल हुन्, उनीहरू सिजन सिजनमा चेन्ज हुन्छन्, मौसमी हुन्, उनीहरू मौसम मौसममा चेन्ज हुन्छन्।
मौसमी हुन्,
अहिले नै यहाँ देखिराखेको छ को को चाहिँ नि भारतसँग होइन मैले हिजो गल्ती गरेँ, म सच्याउन चाहन्छु भनेर गइराखेको छन्, त्यो कुरा पठाइराखेको छन् है। तर हामीले कति गल्ती गऱ्यौँ? प्रधानमन्त्री जस्तो मान्छेले एउटा रको चाहिँ नि प्रमुखलाई आफ्नो बेडरुममा रातको 12 बजे भेट्छ। हाम्रो चाहिँ नि सगरमाथा जस्तो बेस क्याम्पमा त्यहाँ बिना अनुमति जान पाइँदैन, तर एकजना पत्रकार आउँदा हेलिकप्टर चढाएर पठाइन्छ
नामै परिवर्तन गरिदिन्छन् नि उनले सगरमाथाको।
सगरमाथाको है।
हाम्रो इन्डियामा त फलानु नाउँ भन्छ।
त्यसकारण
त्यसकारण कम्युनिस्टको सरकार हुँदा मध्यरातमा खुफिया एजेन्सीका, भारतीय खुफिया एजेन्सीका प्रमुख एउटा सामान्य सचिव स्तरको कर्मचारीले प्रधानमन्त्रीलाई भेट्छन् बिना परराष्ट्र मन्त्रीको जानकारी अथवा परराष्ट्रका कर्मचारी बिना नै उनी भेट्छन्। हाम्रा प्रधानमन्त्री भारतमा मोदीको शपथ ग्रहणमा सहभागी हुन जान्छन्, एक्ला एक्लै भेटवार्तामा छोडिराख्छन् कि भारतीय प्रधानमन्त्री एक्लै छन्, अनि त्यहाँ के कुरा भयो होला। अनि नेपाली काङ्ग्रेस चाहिँ भारतप्रस्थको आरोप खेपेर मिच्चा हाँसेर बसिरहेको छ। अनि कस्तो खालको राजनीति हो नेपालमा?
नेपाली काङ्ग्रेसको एउटा मौलिक सिद्धान्त छ, त्यसलाई चाहिँ उनीहरूले अझै छोडिसकेको अवस्था म देख्दिनँ। किनभनेदेखि कम्युनिस्टहरू गाली गर्नमा, अरूलाई आरोप लगाउनमा जति खप्पिस छन् नि, नेपाली काङ्ग्रेसका नेताहरू त्यो सहन्छन्। हाम्रो चाहिँ नि सभापति शेरबहादुर दाई धेरै प्यार प्यार गरेको सुन्नुहुन्छ, उहाँ बोल्नुहुन्न।
उहाँ त बोल्नै सक्नुहुन्न भन्ने आरोप खेप्नुहुन्छ नि।
त्यो आरोप लगाउनु अलग कुरा हो, किन उहाँ बोल्न जान्नुहुन्न? उहाँहरूको भन्दा त धेरै अनुभव छ उहाँसँग, धेरै पढे लेखेको पनि हुनुहुन्छ र उहाँ चाहिँ बिपीको सिद्धान्त चाहिँ खर्लप्पै अध्ययन गर्नुभएको मान्छे हो।
त्यही त, पाँच पटक प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो भन्ने प्रश्न उहाँमाथि नै लाग्छ।
तर
उहाँले नेपालको राजनीतिको बारेमा चाहिँ सम्पूर्ण जिम्मा चाहिँ श्रीमतीलाई बुझाउनु भएको छ। श्रीमतीले काङ्ग्रेस पनि चलाउनुहुन्छ, देश पनि चलाउनुहुन्छ, त्यो आरोप उहाँले खेपिराख्नु भएको छ। भ्रष्टाचार सबैभन्दा बढी काङ्ग्रेसको सभापतिले गर्नुभएको छ भन्ने आरोप खेपिरहनु भएको छ। बोल्न सक्नुहुन्न, बाहिर आएर भन्न सक्नुहुन्न।
शेरबहादुर दाईले, नेपाली काङ्ग्रेसका सभापतिले त्यो आरोप खेप्नुमा म देख्छु उहाँले चाहिँ नि परिवारलाई धेरै छुट दिनुभयो, धेरै छुट दिनुभयो र उहाँ परिवारको कब्जामा पर्नुभयो र त्यो परिवार सँगसँगै उहाँको 24 घन्टे कार्यकर्ताहरू जो छन्, बिहानै उठ्यो त्यहीँ पुग्ने, बेलुका काम सिद्धेपछि त्यहीँ पुग्ने, दिनभरि कहाँ के भएको छ त्यो कलेक्सन गरेर नेतालाई नभन्ने, त्यो घेराभित्र उहाँ हुनुहुन्छ। सिङ्गो पार्टीले उहाँलाई चाहिँ भनिरहेको छैन। पार्टी भनेको त उहाँ मात्रै होइन नि, पार्टी भनेको त सबै कार्यकर्ता हुन् नि। अब तपाईँहरू भन्नुहुन्छ इतर पक्षकै नेताहरू, इतर पक्षका नेताहरूमा त्यो क्षमता छैन, उनीहरूले नसम्झाएका होलान्, सम्झाएका छन् नि, तर उहाँ भेटै दिनुहुन्न। आफ्ना 24 घन्टे कार्यकर्तालाई बाहेक अरूलाई भेटै दिनुहुन्न।
यही आरोप हिजो उहाँले गिरिजाप्रसाद कोइरालालाई पनि लाउनुभयो, लडिराख्नुभयो। एउटा कोइराला परिवार बाहिरबाट चाहिँ काङ्ग्रेसको विरासत थाम्ने भनेर उहाँको प्रचार प्रसार पनि भयो। यही आरोप उहाँले सुशील कोइरालालाई पनि लाउनुभयो। आज जसलाई जे जे आरोप लाउनुभयो त्यही आरोप उहाँले खेपिरहनु भएको छ। के भएको काङ्ग्रेसमा यस्तो
जब नेता सधैँभरि मै मात्रै सत्तामा पावरमा टिकिरहँ भनेर भन्छन् नि, उनीहरूलाई यो आरोप आउनु स्वाभाविक पनि हो र स्वाभाविक मात्रै होइन, उहाँले पार्टी कब्जा पनि गर्नुभएको छ।
देउवाले?
देउवाजी, यो
अनि महाधिवेशन प्रतिनिधि, सायद तपाईँ पनि महाधिवेशन प्रतिनिधि हुनुहुन्छ होला, महाधिवेशन प्रतिनिधिहरूले मतदान गरेर जिताएर पठाएको हो नि त।
म छैन।
शेरबहादुर देउवाले हिटलरी शैलीमा आफूलाई सभापति घोषणा गरेर काङ्ग्रेसको सभापति भएको त होइन, डडेलधुराका जनताले जिताएर पठाएको हो।
होइन,
तपाईँका काङ्ग्रेसका 89 जना सांसदमा बहुमत सांसदहरूले संसदीय दलको नेता बनाएको, अनि उहाँलाई त्यो अधिकार छैन र जिताएर पठाएपछि उहाँ हात खुट्टा बाँधेर बस्नु?
अधिकार छ भनेर अधिकारलाई चाहिँ नि गलत ढङ्गबाट प्रयोग गर्नु पनि भएन नि। उहाँलाई त्यो अधिकार छ, यस मानेमा छ। 10 लाख भनेर भन्छन् नि हाम्रो क्रियाशील सदस्यता, 8 लाख वास्तवमै हो। ती कार्यकर्ताहरूको कुरा कहाँ सुन्नुहुन्छ? ती कार्यकर्ता कहाँ छन्? पूर्व सांसदहरू, पूर्व केन्द्रीय सदस्यहरू, पूर्व मन्त्रीहरू के छन्, कुन अवस्थामा छन्? के उनीहरूसँग कुनै उनै छैन?
तपाईँको खोजबिन हुन्छ पार्टीमा?
हुँदैन। मेरो खोजबिन किन हुन्छ? किन हुन्छ? हामी जस्तो मान्छेले त पार्टी छोडिदियोस् भन्ने चाहन्छन् अहिलेका नेताहरू,
तर यो परिवर्तनमा हामीले गएको अङ्कमा पनि कुरा गरेका छौँ, कमला थापाको योगदान त कम छैन। त्यति बेला महिला सङ्घको महामन्त्रीको हिसाबले यहाँले जुन जुझारो नेतृत्वको प्रदर्शन सडकमा गर्नुभएको थियो, आजको परिवर्तन हुनुमा यहाँको पनि काहीँ न काहीँ अंश छ। तर यहाँले भन्नुभएको छ गल्ती भयो, परिवर्तनपछि हामीले जे सोचेका थियौँ त्योभन्दा फरक भयो, त्यसकारण मलाई चित्त बुझेको छैन भनेर भनिसक्नुभयो। तपाईँ नै पार्टीबाट यति पर धकेलिसकेपछि तपाईँ जस्ता लाखौँ मान्छे त, निष्ठावान मान्छे त आज पार्टीको सर्कलभन्दा बाहिर छन् नि त। गएको महाधिवेशनमा झन्डै 50,000 काङ्ग्रेसी, पुराना काङ्ग्रेसीहरूले आफ्नो सदस्यता रिन्यू गरेनन्। अनि काङ्ग्रेस पार्टी काम लाग्छ यो हिसाबले?
अझै गर्दैनन्। अझै हेर्नुहोस् उमेशजी, म तपाईँलाई भन्छु, अझै गर्दैनन्। किनभनेदेखि कार्यकर्ताको खोजबिन नै छैन, चाहिँदैन उहाँहरूलाई जो अगाडि छ। अब अहिले निर्वाचनमा पैसा लिनु पाइन्छ, टिकट बेच्न पाइन्छ, समानुपातिक सांसदलाई पैसामा बनाइन्छ, त्यहाँ कसरी क्वालिटी हुन्छ?
तपाईँ पैसा बुझाउन सक्नु भएन कि बुझाउने मन गर्नु भएन?
म बुझाएर सांसद हुन चाहने मान्छे पनि होइन र म धेरै धेरै नेताहरूको गुलामी गर्ने, म आफ्नो समय खेर फ्याँकेर नेताहरूको चाकरीमा जाने मान्छे पनि परिनँ म। हेर्नुहोस्, यो सबैले हुन त आफूलाई राम्रै भन्छन्, मैले पनि त्यो भनेको आरोप मलाई नलागोस्। सबले देखेको छन् नि, नेताहरूले प्रत्यक्ष देखिरहेछन् नि। म कहिले टिकट माग्न गएँ, कहिले चाहिँ नि मलाई सांसद बनाइदेऊ भनेर म नेताहरूको दैलोमा गएँ? म गइनँ, मैले चाहिनँ। किनभनेदेखि म त्यत्रो पैसा बुझाएर मैले टिकट लिनु छ भने हामीले चाहिँ नि गरेको चाहिँ नि योगदान, पार्टीमा लगानी त्यो कहाँ गयो त? हामी त एउटा चाहिँ नि किनेको सांसद भएनौँ। त्यो सांसद त चाहिँ नि उनीहरूको चाहिँ नि गुलाम बन्नुपर्छ, हाम्रो त त्यहाँ केही बोली चल्दैन। त्यसकारण हेर्नुहोस् उमेशजी, आज मैले बाध्य भएर भन्नुपर्छ, पार्टीको कार्यकर्ता हुनु भनेको दास होइन, दास होइन। हामी स्वतन्त्र कार्यकर्ता हौँ। पार्टीमा हाम्रो योगदान छ, पार्टीप्रति हामी वफादार हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, वफादार छौँ पनि। तर पार्टीले गरेको गल्तीलाई टुलु टुलु हेरेर चुप लाग्न सक्ने कार्यकर्ता।
त्यसो भए छोड्ने नि त पार्टी
हेर्नुहोस्, म टिकट अब चुनाव लड्नलाई मलाई टिकट माग्न जान्न। यो अहिलेको चाहिँ 79 सालको उसम्म मैले जिल्लामा भनेको थिएँ, दिदी तपाईँलाई चाहिँ नि एक नम्बरमा हामी समानुपातिकमा राखेर पठाउँछौँ, तर तपाईँले टिकट नमाग्नुहोस्, किनभने निर्विरोध पठाउँ भनेर चाहिँ नि त्यहाँ अब मेरा विपक्षी साथीहरूले धेरै ठुलो आवाज उठाए। मैले भने सभापतिज्यू, महासचिवज्यू, तपाईँहरूलाई मेरो चाहिँ नि विनम्र अनुरोध छ, मलाई समानुपातिकमा मेरो नाम लिस्ट पठाउने कष्ट नगर्नुहोस् भनेर मैले हात जोडेको छु। पठाउनुहुन्छ मलाई उसमा पठाउनुहोस्, प्रत्यक्षमा पठाउनुहोस्, पठाउन चाहना छैन नपठाउनुहोस्।
प्रत्यक्षमा। तर यहाँले नि वफादार छु पनि भनिराख्नु भएको छ पार्टीप्रति, विचार पनि पार्टीको भन्दा अलिकति फरक राख्नुहुन्छ।
हो,
यहाँ चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य भनेको राज संस्था सहितको हिन्दू राष्ट्र खोजिराख्नु भएको छ। कसरी वफादार भन्न मिल्यो र? आज काङ्ग्रेसको विधानमा राज संस्था पनि छैन, हिन्दू राष्ट्र पनि छैन, गणतन्त्र छ, धर्मनिरपेक्षता छ।
वफादार यस मानेमा छु के भन्दाखेरि मैले कुनै पार्टी परिवर्तन गरेको छैन, मैले कुनै चाहिँ नि लबी गुट परिवर्तन गरेको छैन।
तर विचार त मिलेन नि त।
विचार कसरी मिल्दैन? स्वतन्त्रताको अर्थ के हो? प्रजातन्त्रको अर्थ के हो? चित्त नबुझेको कुरा बोल्न पाइने, किन आफ्नो पार्टीभित्र चाहिँ बोल्न पाइँदैन? त्यहाँ तानाशाही व्यवहार हुन्छ। यदि तानाशाही व्यवहार बोल्न नपाइने हो भने त्यस्तो पार्टीभित्र चाहिँ नि रहनु र नरहनुको कुनै अर्थ रहन्न। हेर्नुहोस्, त्यसकारण पार्टीको कार्यकर्ता हुनु भनेको उनीहरूलाई जे नेतालाई जे मनपर्छ, जे चित्त बुझ्छ, उनीहरूको मुड हेरेर बोल्ने होइन, देश बुझेर बोल्नु पर्यो। मैले त आजसम्म चाहिँ कुनै पार्टी परिवर्तन गरेको छैन, आफ्नै पार्टीभित्र पनि गुट परिवर्तन गरेको छैन। म त्यसकारण मैले अस्ति पनि तपाईँलाई भने, म जहाँ थिएँ त्यहीँ थिएँ, जहाँ छु अहिले पनि त्यहीँ छु है।
तर नि कांग्रेस पार्टीमा मात्रै होइन कि अहिलेका सबै पार्टीहरूमा विचारको, स्वाभिमानको समय सकिएको हो। विचारको अहिले सिद्धान्तको कुरा हुन्छ
स्वाभिमान र चाहिँ सिद्धान्त बोकेका पार्टी साथीहरू धेरै बाहिर हुनुहुन्छ, धेरै बाहिर हुनुहुन्छ। जो भित्र हुनुहुन्छ उनीहरूको आवाजलाई पनि मत्थर गराइएको छ। तपाईँ सुनिराख्नु भएको छ नि, हाम्रो डाक्टर चन्द्र भण्डारी बोल्नुभएको छैन, उहाँको चाहिँ नि कति मन छुने भनेर आउँछ। प्रत्यक्ष प्रसारण, प्रत्यक्ष चाहिँ नि संसद चलिरहेको बेलामा उहाँले कसरी रुवाउने चाहिँ नि बोलिराख्नु भएको छ? के उहाँले चाहिँ नि व्यक्तिगत स्वार्थको लागि बोल्नुभएको हो? यो कुरा बुझ्न नसक्नु पार्टीका नेताहरूको कमजोरी हो, यसलाई हामीले भन्नै पर्छ। त्यसकारण म धेरै बीपीको नाउँ लिन्छु भनेर मलाई नभन्नु होला। बीपीले के भनेको छन् त्यो सिद्धान्त त मैले मात्रै होइन नि, सबैले पढेको छन् नि। बीपीले के भन्नुहुन्थ्यो? यदि पार्टीले गलत गरिरहँदाखेरि पनि, पार्टीले गलत गरिरहँदा उनीहरूलाई चाहिँ नि सँग चाहिँ नि बोल्न नसक्ने, उनीहरूलाई सुझाव दिन नसक्ने, टुलु टुलु हेरेर बस्ने कार्यकर्ता कि त ती अवसरवादी हुन् कि दास हुन्।
कि दास हुन्? तपाईँलाई त्यो स्वीकार्य छैन।
मलाई त्यो स्वीकार्य छैन।
ल ठिक छ, काङ्ग्रेसको भविष्य चाहिँ के देख्नुहुन्छ त? अब यस्तो हिसाबले नि काङ्ग्रेसभित्र लागेका लाखौँ मान्छे त कि दास कि भनेपछि अवसरवादीको रूपमा चित्रित भएको छन्। अहिले तपाईँहरू जस्ता स्वाभिमानी मान्छेहरू त्यहाँ अट्नु भएको छैन, त्यहाँ भित्र भएकाहरू पनि बोल्न सक्नु भएको छैन, यहाँले प्रश्न भनिसक्नुभयो। यस्तो काङ्ग्रेसको भविष्य र यस्तो काङ्ग्रेसले देशको भविष्य बोक्न सक्ने सम्भावना के देख्नुहुन्छ?
यो देशमा काङ्ग्रेसको भविष्य धेरै उच्च छ।
अवस्था त्यस्तो छ नि त।
काङ्ग्रेसको व्यक्तिको सोचाइले पो पार्टीलाई नोक्सान पुर्याइरहेछ त। तर काङ्ग्रेस भनेको त काङ्ग्रेस त एउटा सिद्धान्त होइन नि, डेमोक्रेट सिद्धान्त बोकेको पार्टी हो नि। यो देशलाई डेमोक्रेट पार्टी चाहिन्छ। त्यसकारणै चाहिँ नि यी अल्टरनेटिभ पार्टीहरू केही उम्रे नि, स्वतन्त्र पार्टीहरू होइन।
हजुर,
आखिर नेपाली काङ्ग्रेसकै 8-7 लाख भोट लगेर जिते। त्यो के थियो त भन्दाखेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेतृत्वलाई अझै बुझाउन खोजेको, हेर है नेपाली काङ्ग्रेस धेरै घमण्ड गरेर नबस, हामी जे छौँ हामी पुरानो हाम्रो चाहिँ नि सिद्धान्तमा छौँ भनेर नठान, तिमीहरू सिद्धान्तलाई छोडिसक्यौ। नेपाली काङ्ग्रेसको जुन चाहिँ नि मूल्य र मान्यता छ, सिद्धान्त छ, त्यो सबै छोडिसक्यौ, आफ्नो ट्र्याकमा फर्क भन्ने त्यो चेतावनी हो काङ्ग्रेसको लागि। काङ्ग्रेस नभइकन त यहाँ कम्युनिस्टहरू बाँच्नै सक्दैनन् नि। उमेशजी, तपाईँलाई के भनौँ म, यदि गिरिजा प्रसाद नभएको भएदेखि यो शान्ति प्रक्रियामा ल्याउन सक्थे। माओवादीले त चाहिँ सेफ ल्यान्डिङ खोजिसकेको अवस्था थियो नि, उनीहरूले त चाहिँ आफू सुरक्षित अवतरणको चाहिँ अवस्था सोचिसकेको थियो नि, सोचेको मात्रै होइन, उनीहरू सुरक्षात्मक अवस्थामा पुगिसकेको थिए। त्यो अवस्थामा उनीहरूलाई चाहिँ नि एकदम हताहत बनाउनु हुँदैन, रक्तपात यिनीहरूले जति गरे अब राष्ट्रले चाहिँ रक्तपात गर्नु हुँदैन भनेर गिरिजाबाबुले चाहिँ होलेरीमा चाहिँ आर्मी लगाएर घेराउ गरिसकेको होइन। त्यो रोकेको कसले? राजाले रोकेको हो, राजाले रोकेको हो।
राजाले
त्यो रोक्ने ज्ञानेन्द्रै हो, ज्ञानेन्द्र सरकार हो। यो पनि तपाईँलाई म आज भनौँ, त्यति बेला गिरिजाबाबुको र राजाको टक्कर पनि परेको छ सोल्टी होटलमा। त्यसकारण राज संस्थालाई यिनीहरूले जति गाली गरे, यो आउँदैन, ल्याउन पाइँदैन भनेर, के यो देश हामीहरूको बपौती हो त? यदि बपौती हो भने सावंशीय इतिहासको बपौती हो।
हाम्रा पुर्खाहरूले लडेर चाहिँ यो देश जोगाएको देश हो। आज यहाँ जथाभावी गर्न पाइँदैन, तर पाएका छन्। त्यो कसले भन्दाखेरि यी चाहिँ नि सारा पश्चिमा शक्ति, अमेरिकन शक्ति, इन्डियन शक्तिहरूले, भारत शक्तिहरूले यिनीहरूलाई जोगाइराखेको छ, यिनीहरूलाई सत्तामा टिकाइरहेका छन्, यिनीहरूलाई चाहिँ हरेक चुनावमा चाहिँ नि चाहिँदो खर्च बेहोरेको छन्। नत्र भनेदेखि एउटा सांसद चुनाव लड्दाखेरि मिनिमम 5 करोड, साधारण सांसद चुनाव लड्दाखेरि होइन भने 10 करोड 15 करोड खर्च कहाँबाट गर्छन्, कहाँबाट आउँछ? आज देश गरिब छ भनेर भन्छन्, नेपाल गरिब होइन। नेपाल हरेक कुराले चाहिँ क्षमतावान। हामी चाहिँ प्राकृतिक स्रोत साधन, हाम्रो धर्म संस्कृति, हाम्रा चाहिँ यहाँ उत्पादन हुने चिजहरूबाट हामी आत्मनिर्भर पनि थियौँ। अहिले हामी के भारतबाट लिएर आएको कुहिएको चामल खाइरहेछौँ हो। हाम्रा जमिनहरू बाँझो छन्, युवाहरूको चाहिँ वर्ष दिनौँ ताती लागेको छ। 1000-1500 मिनिमम 1000-1500 को हाराहारीमा चाहिँ युवाहरूको ताती लागेको छ। उनीहरूले चाहिँ जब विदेश गइसकेपछि आफ्ना बाबुआमालाई चाहिँ कहिलेकाहीँ घुमाउनको लागि फुर्सदको बेलामा बोलाउँछन्। न यहाँ अधवैँसे मान्छेहरू छन्, न युवाहरू छन्। यो सोच के देखिन्छ भनेदेखि हाम्रो नागरिकतामाथि हमला भएको छ। हाम्रो चाहिँ मैले अघि भने धर्म संस्कृति नागरिकता सबैमाथि प्रहार भएको छ। त्यो किन भन्दाखेरि नेपाललाई चाहिँ नि नेपालीहरू रित्याउँदै जाने, यहाँ विदेशीहरूलाई भित्र्याउँदै जाने, यो नीति आज चाहिँ नि हाम्रा पार्टीका नेताहरूले लिएको भएको हुनाले हामी भन्न बाध्य छौँ कि यिनीहरूले विदेशको दलाल गरे। विदेशीको दलाल नगरिकन यिनीहरू सत्तामा हेर्नुहोस् 2 दिन पनि टिक्न सक्दैनन्, 2 दिन पनि टिक्न सक्दैनन्। अघि तपाईँले भन्नुभएको थियो एउटा चाहिँ कूटनीतिक उच्च स्तरीय वार्तामा मैले आफ्नो लेखमा पनि लेखेको छु, चाहे चाहिँ नि श्रीमती नै चाहिँ आफ्नो स्वकीय सचिव किन नहोस्, छोरा छोरी किन नहोस्, राख्न पाइँदैन। मोदीको चाहिँ नि पिए कति शक्तिशाली छन्, उनको स्वकीय सचिव कति शक्तिशाली छन्, उनी विदेश नीति र मोदीको चाहिँ नि यति म आइरहेछ यहाँ मनमा।
अजित डोभाल भन्नुभयो,
अजित डोभाल के उनी त्यहाँ राख्न सक्ने थिएनन् मोदीजीले? तर राखेनन्, किनभने 1 to 1 भेटघाटमा नि त्यसरी राखिँदैन, त्यो कूटनीतिक मर्यादाभित्र पर्दैन। कुन मर्यादाले राख्नुभयो त्यहाँ हेर्नुहोस् उहाँको लबाई खबाई, उहाँ बसेको चाहिँ नि हेर्नुहोस्, मोदीजीको बसाइ हेर्नुहोस्।
उहाँ त फोटो सेसन गर्न गए
कूटनीतिमा नि बोली, लबाई खबाई, बसाई हिँडाइ त्यो सबै कुराले प्रभाव पार्छ। त्यो हो कूटनीति। यहाँ कुन कूटनीति मर्यादाले चाहिँ उहाँले उ गर्नुभयो, राख्नुभयो, उहाँको छोरी राख्नुभयो भने हाम्रो चित्त दुखाइ होइन। उहाँको छोरीलाई जे पनि गर्नुहोस्, हामीलाई केही मतलब छैन। तर मतलब छ, हाम्रो प्रधानमन्त्रीले देशको अपमान हुने काम गर्नु हुँदैन कहीँ पनि गएर। त्यो पटक पटक भएको छ। के यसलाई सबै नेपाली जनताले चाहिँ नि सहेर बसेर अनि कोही पनि नबोलेर, पार्टीभित्रका भित्रका कार्यकर्ता पनि बोल्न नसक्ने, बाहिर भएका चाहिँ नि स्वाभिमान कार्यकर्ताले पनि नबोल्ने हो भने बोल्ने कसले त?
भनेपछि अब विकल्पको कुरा आउन थाल्यो, सडकमा असन्तुष्टिका आवाजहरू आउन थाले, पार्टीभित्रैबाट पनि आन्दोलनमा आउन थाले, विभिन्न विकल्प सहित यो व्यवस्था, यो परिवर्तन, यो नेतृत्व विद्यमान जे छ यसको विकल्पमा आन्दोलन सुरु भएको छ। असन्तुष्टिका ज्वारभाटाहरू उठ्न थालिसके। यसको निकास कसरी हुने देख्नुहुन्छ त? भारतमा मोदीको तेस्रो इनिङ र फेरि गल्ती दोहोऱ्यायो भने 29मा अझै खुम्चिने यहाँले भविष्यवाणी गरिरहँदा अब यो असन्तुष्टिका स्वर, यहाँ पार्टीभित्रै असन्तुष्टि हुनुहुन्छ, यहाँ जस्तो थुप्रै मान्छे असन्तुष्ट छन्, सामान्य न्युट्रल मान्छेहरू पनि असन्तुष्टि भएर सडकमा आइराखेका छन्, परिवर्तन अब अवसम्भावी भयो भनिराखेका छन्। अब के त निकास के कसरी हुनसक्छ? यो असन्तुष्टिका आवाजहरूलाई कसले नेतृत्व गरेर परिवर्तन गर्ने? यहाँले खोजे जस्तो हिन्दू अधिराज्य यानि कि शाहवंशको बपौती भनेर यहाँले त उद्घोषै गरिसक्नुभयो, त्यो अवस्थामा कसरी जान सक्छ? यसमा मोदीको र भारतको चाहिँ सहयोग के हुन सक्छ?
यो जनताको शक्तिबाट, जनशक्तिबाट, नेपाली जनताको शक्तिबाट हुन्छ। अहिले सब सम्भव बनाउनु पर्छ, सम्भव छ।
सम्भव छ त्यो?
अहिले सब लागिरहेका छन्, सबै लागिरहेका छन्। यदि हिजोको हाम्रो सनातन र हिजोको गल्तीलाई कोर्स करेक्सनमा पार्टीहरू नजाने हो भनेदेखि विदेशीको अझै हस्तक्षेप बढ्दै जान्छ। त्यो हस्तक्षेपले भोलि कहाँ पुग्ने हो, हामी कहाँ पुग्दैछौँ त्यो थाहा छैन। त्यसकारण हिजोको गल्तीलाई कोर्स करेक्सन गर्नै पर्छ। गरेनन् भनेदेखि यी नेता त जान्छन् जान्छन्। हेर्नुहोस्, भोलि कस्ता पार्टी फेरि जन्मेर आउँछन्, कस्ता पार्टी उम्रिन्छन्। यो देशको चाहिँ नि एउटा चाहिँ नि संस्कार बोकेका पार्टीहरू
त्यो कोर्स करेक्सन भने चाहिँ के हुनु पर्यो भन्नुहोस् त ठ्याक्कै। जस्तो 46 सालको परिवर्तनले के खोजेको थियो? संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र पञ्चायतको विकल्पमा।
हो।
62-63को आन्दोलनले यहाँले भनेअनुसार निरङ्कुश राज संस्थाको अन्त्य भनेको थियो होइन, र संसद पुनर्स्थापना यति भनेको थियो। हामीले त राज संस्था नै अन्त्य गराइदियौँ। र 62-63को आन्दोलनको नेतृत्वको टावर पर्सनालिटी गिरिजाप्रसाद कोइराला थिए, 46 सालको आन्दोलनको नेतृत्वको टावर पर्सनालिटी गणेशमान थिए। र हामीले परिवर्तन हुन त त्यो परिवर्तन हाम्रा लागि भयो कि विदेशीका लागि भयो कि कसका लागि भयो त्यो एउटा छुट्टै बहस होला, तर परिवर्तन त सम्भव भयो। अब यहाँले भनेको जस्तो कोर्स करेक्सनको नेतृत्व चाहिँ कसले गर्ने, त्यो टावर पर्सनालिटी को छ र परिवर्तनको एजेन्डा चाहिँ के हुने, अनि पो परिवर्तनमा जनतालाई आन्दोलनमा ल्याउन सजिलो हो।
परिवर्तनको एजेन्डा मैले यो सामाजिक अभियन्ता हरू जति पनि अहिले लागिरहेका छन्, उनीहरूको तयारी जो भइरहेछ, मैले धेरै एजेन्डा देखेको छैन।
ठ्याक्क भनिदिनुहोस् त,
दुईटै मात्र एजेन्डा छ, देशलाई हिन्दू सनातन हिन्दू राष्ट्र बनाउने, हिजो बिदा गरेको चाहिँ राज संस्थालाई पुनर्स्थापित गर्ने, यो दुईटा एजेन्डा।
यो दुईटा एजेन्डा,
मैले अहिले जति पनि अभियन्ता साथीहरूसँग मेरो कुराकानी भइरहेछ, धेरै ठुलो एजेन्डा छैन। जहाँनिर हामीले चाहिँ नि गल्ती गरेको छौँ त्यहीँनिरबाट सुधार्नुपर्छ। हाम्रो गिरिजाबाबु भनिरहनुहुन्थ्यो हामीलाई, हामीले गल्ती गऱ्यौँ भनेदेखि, हामीले बाटो भुल्यौँ भनेदेखि हामीले ठिङ्ग उभिनुपर्छ र त्यही बाटोबाट फर्केर चाहिँ नि आफू जहाँबाट चाहिँ नि हाम्रो यात्रा सुरु गरेको छ त्यो ठाउँमा आइपुग्नुपर्छ। त्यसपछि मात्रै हामीले फेरि बाटो पहिलाउन सक्छौँ भनेर जुन दोबाटोमा पुगेर हामीले बाटो भुलेको छौँ त्यहाँबाट फर्किनु पर्यो र जहाँनिर हामीले चाहिँ नि गल्ती गरेको छौँ त्यहाँबाट अगाडि बढ्नु पर्यो, त्यसलाई स्वीकारेर अगाडि बढ्नु पर्यो। यही हो एजेन्डा, यही।
एजेन्डा यही हो। नेतृत्व को
नेतृत्व यसैको एकलौटी नेतृत्व भन्ने छैन। यहाँ धेरै सङ्घ संस्थाहरू, धेरै अभियन्ताहरू अगाडि बढिसकेको छन्। त्यसको पूर्ण तयारीहरू पनि अन्तिम अन्तिममा पुग्दैछ। त्यसकारण यो दिन भोलि नआओस्, म नेताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। मानिसको बुढेसकाल भनेको त चाहिँ त्यसै पीडादायी हुन्छ नि, होइन उमेशजी? हाम्रो बाबुआमा पनि बुढा हुँदै गइसकेको छन्। बुढेसकाल आफैमा पीडादायी हो। त्यो अवस्थामा भोलि जेलको यात्रा तय गर्नु पर्यो भने त्यो दिन कस्तो होला, कस्तो होला?
नपुगोस्,
आफ्नै देशलाई घात अन्तर्घात गरेर हामी कहीँ पुग्न सक्छौँ? किन अहिले सबैले चाहिँ ठाउँ पाउने, स्पेस पाउने, तर राज संस्थाले स्पेस पाउनु नहुने कारण के? किनभने हामी विदेशी शक्तिहरूको मादलको तालमा नाचेको कारणले होइन। खैँजडीको तालमा नाचेको भएदेखि त नेपालको धर्म संस्कृति सनातनमा हुन्थ्यो नि। हामी विदेशी चाहिँ नि ढोलकहरूको नाच तालमा नाच्न थाल्यौँ। यही नै हाम्रो दुर्भाग्य हो। नेताहरू सच्याउन्, यो मेरो चाहिँ अनुरोध छ। किनभने नत्र भनेदेखि आज हामीलाई त चाहिँ नि कारवाही गर्न सक्लान्, हामीलाई त चाहिँ नि गाली गर्न सक्लान्। हो, काङ्ग्रेस नै एउटा चाहिँ नि राज संस्थावादी काङ्ग्रेस हो नि। काङ्ग्रेसले अहिले चाहिँ नि आफ्नो ऊ विधान परिवर्तन गरेर भनेर हुँदैन नि। त्यो विधान त भोलि पनि परिवर्तन हुन सक्छ नि। किन पटक पटक चाहिँ संविधान चेन्ज हुन सक्छ भनेदेखि आफ्नो पार्टीको चाहिँ नि विधान परिवर्तन हुन सक्दैन? त्यसमा हामी किन नजाने? नेपाली काङ्ग्रेस अहिले पनि भन्नुहोस्, म भन्छु तपाईँलाई, यहाँ अगाडि बोल्न पो सकिरहेको छैन नि त। भित्रभित्र त चाहिँ नि गुम्सिएका छन्, बरु राजै आइदिए हुन्थ्यो।
गुम्सिएका छन्।
यस्तो भ्रष्टाचार, यस्तो अत्याचार, यस्तो चाहिँ नि विधि बिनाको शासन जो चलेको छ, यसबाट मुक्त पाउनुपर्छ।
भने यसबाट मुक्त पाउने दुईटा मात्रै बाटो छ, एउटा हिन्दू राष्ट्र र राष्ट्र संस्था स्थापना, होइन भने बुढेसकालको जेल यात्रा।
भन्ने बाटो छ। राष्ट्र जेल यात्रा त्यो हामीले नै तय गरेको हो। फेरि हेर्नुहोस्, त्यो जेल यात्रा कसैले तय गरेको होइन। अहिले देखिराख्नु भएको छ नि, विभिन्न चाहिँ नि यहाँ चाहिँ नि एकले अर्कोलाई आरोप प्रत्यारोप कति आधारित होला।
त्यसो भए अन्तिममा कन्क्लुजन, हाम्रा नेताहरूको रोजाइ जेल यात्रा कि राज संस्था, होइन त? बुढेसकालको जेल यात्रा, हिन्दू राष्ट्र कि जेल?
राज संस्था सहितको चाहिँ नि हिन्दू राष्ट्र, किनभनेदेखि यो राज संस्था भनेको व्यक्तिगत रूपमा मलाई चाहिएको होइन, तपाईँलाई चाहिएको होइन, देशलाई चाहिएको, जनतालाई चाहिएको। किनभनेदेखि देश रहेन हामी रहन्छौँ, देश रहेन राजनीति हुन्छ, देशै नरहे कहाँको चाहिँ राजनीति गर्ने, कोसँग भिड्न जाने? त्यो दिन सोचुन् नेताहरूले, त्यो दिन सोचुन्। सोचेनन् भनेदेखि नि
राम राम भन्ने हो, काँध थाप्न सकिँदैन।
त्यो त चाहिँ भिर लड्ने गोरुलाई राम बोल्न सकिन्छ, काँध थाप्न त कसैले जान सक्दैन।
राम राम भन्ने, अब त्योभन्दा अर्को उपाय देखिएन।
त्योभन्दा अर्को उपाय छैन।
हस्, यो महत्त्वपूर्ण संवाद, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई हार्दिक नमन।
हस्, धन्यवाद। तपाईँको पनि चुरो कुरो परिवारलाई धेरै धेरै धन्यवाद।
हस् हस्।